नमस्कार प्रिय भक्तजनहरू, स्वीकार्नुहोस् राधे राधे। जीवनमा दरिद्रताको सबैभन्दा ठुलो कारण के हो त र के उपाय गर्न सकिन्छ त? कुण्डलीको कमजोर शुक्र ग्रह र तपाईको दुर्भाग्यसँग जोडेर निकै महत्त्वपूर्ण कुरा गर्न आइपुगेको छु। हाम्रो जन्म कुण्डलीमा कुन चाहिँ ग्रह शुभ छ या कुन चाहिँ ग्रहले अशुभ फल दिइरहेछ भनेर जान्नका लागि दुईवटा तरिका हुन्छ। धेरैजनाले प्रश्न सोध्नु भएको थियो यो विषयमा। त्यसको एउटा तरिका भनेको ज्योतिषीलाई आफ्नो कुण्डली देखाउने नै हो र अर्को तरिका भनेको तपाईको स्वभाव र लक्षणका आधारमा तपाईको जीवनलाई तपाई स्वयंले नै निहालेर थाहा पाउन सकिन्छ कि आफ्नो जीवनमा ग्रहको स्थिति, तपाईको कुण्डलीमा ग्रहको स्थिति के छ भनेर। आउनुहोस्, आज म तपाईलाई शुक्र ग्रह, हाम्रो जीवनमा सुख ल्याइदिने शुक्र ग्रह तपाईको कुण्डलीमा मजबुत छ भने के कस्ता लक्षणहरू देखिन्छन् र कमजोर छ भने के कस्ता लक्षणहरू देखिन्छन्, शुक्र शुभ हुँदा तपाईले कस्तो खालको सुख प्राप्त गर्न सक्नुहुन्छ, कमजोर सुख कसरी मजबुत गर्न सकिन्छ, यही विषयको पेरिफेरीमा रहेर धेरै महत्त्वपूर्ण कुराहरू गर्नेछु कि सबैभन्दा पहिले कुरा गरौँ। आउनुहोस्, तपाईको जन्म कुण्डलीमा शुक्र कमजोर छ, शुक्रले लाभ मिलिरहेको छैन भने कस्ता कस्ता लक्षणहरू तपाईमा देखिन्छन् त, त्यो विषयमा सबभन्दा पहिला कुरा गरौँ। यदि शुक्र कमजोर छ भने, यदि तपाईको जन्म कुण्डलीमा शुक्र कमजोर अवस्थामा छ भने पहिलो कुरा त तपाई आकर्षक देखिनुहुन्न। बाहिरबाट हेर्दा आकर्षित गर्ने खालको तपाईको अनुहार हुँदैन, आकर्षण तपाईमा हुँदैन। न त तपाईको रूप रङ हुन्छ हैन, न त तपाईको लवाइ खुवाइ नै राम्रो हुन्छ हैन। न त रूप रङ हेरेर कोही मान्छे तपाईसँग आकर्षित हुन्छ, न त तपाईको लवाइ खुवाइबाट नै आकर्षित हुन्छ मान्छेहरू। शुक्र कमजोर भएको व्यक्ति धेरै सफा सुग्घर पनि देखिँदैन। पहिलो कुरा त सफा सुग्घर गरेरै बस्दैन शुक्र कमजोर भएको व्यक्ति। सफा सुग्घर गर्नु पर्यो भने उसलाई अल्छी लाग्ने हुन्छ। सफा सुग्घर भएर बस्नुपर्छ, चिटिक्क पारेर चिटिक्क परेर बस्नुपर्छ भन्ने हैन, त्यो उसमा मानसिकता नै हुँदैन हैन, उसलाई यस्तो लाग्दै लाग्दैन कि, बुझ्नुभयो? शुक्र ग्रहको कारणले कमजोर शुक्र भएको अवस्थामा मान्छे यस्तो हुन्छ। धेरै कुराहरू छन् हैन, अन्य ग्रहका कारणले उसको जीवनमा अन्य सुविधाहरू उसले जुटाइरहेको होला, हुनसक्छ उसको जीवनमा भौतिक चिजहरू थुप्रै जम्मा भएका होलान्, कलेक्ट भएका होलान्, तर जति सुविधाहरू उसँग भए पनि ऊ सुखी हुन सकिरहेको हुँदैन शुक्र कमजोर भएको व्यक्तिमा। जे जति भौतिक सुविधा र साधन उसको जीवनमा भए पनि सुखी रहन पाएको हुँदैन त्यो व्यक्ति जसको कुण्डलीमा शुक्र कमजोर अवस्थामा छ भने। उसको जीवनमा स्त्री सुख प्राप्त गर्न सक्दैन। यदि पुरुषको जन्म कुण्डलीमा शुक्र कमजोर अवस्थामा छ भने उसलाई स्त्री सुख प्राप्त हुँदैन, अथवा या त विवाह नै नहोला, विवाह भए पनि वैवाहिक जीवनमा चयन नै हुँदैन कि, चयनै हुँदैन उसलाई। दाम्पत्य जीवनमा समस्या मात्रै आइरहन्छ, धेरै प्रकारका समस्याहरू दाम्पत्य जीवनमा उसले खेप्नुपर्छ, भोग्नुपर्छ। दाम्पत्य जीवनमा सुख प्राप्त हुँदै हुँदैन जसको शुक्र कमजोर छ त्यो व्यक्तिको। धेरैजसो समय त्यस्तो व्यक्ति काम वासना र देखावटी सो अपमा लिप्त रहन्छ जसको जन्म कुण्डलीमा शुक्र कमजोर छ। हेर्नुहोस् त, जसको शुक्र कमजोर छ हैन कुण्डलीमा, त्यो व्यक्ति पम्प एन्ड सोको प्रयास बढी गर्ने गर्छ कि, तर उसको प्रदर्शन र देखावटी कुनै काममा भने काम लाग्दैन। यसैले यो कुरा तपाईले जानिराख्नुहोस् कि यदि शुक्र कमजोर छ भने दुईटा कुरा चाहिँ पर्मानेन्ट जस्तै हुन्छ, सजिलै जान्न सकिन्छ। एक त तपाईको व्यक्तित्व प्रभावशाली हुँदैन हैन, व्यक्तित्व नै तपाईको प्रभावशाली हुँदैन एउटा कुरा। दोस्रो कुरा, जीवनमा सुख प्राप्त गर्न, सुखको अनुभव नै गर्न पाउँदैन, सुखको अनुभव गर्न नै उसलाई कठिनभन्दा कठिन हुन्छ। हेर्नुहोस् त कति महत्त्वपूर्ण भूमिका हुँदो रहेछ शुक्र ग्रहको हैन। अब त्यसो भए शुक्र मजबुत भएका व्यक्तिमा चाहिँ कस्ता लक्षण देखिन्छन् त? तपाईलाई चिन्न सजिलो होस् भनेर मैले एक एक लक्षणहरू नछुटाइकन भन्ने कोसिस गरेको छु। जस्तो यतिन्जेल मैले बताएँ नि, कमजोर शुक्र भएको व्यक्तिमा कस्ता कस्ता लक्षणहरू हुन्छन् भन्ने कुरा। अब तपाईले थाहा पाउनुभयो भने यस्ता लक्षणहरू तपाईमा छन् भने तपाईको शुक्र कमजोर छ भन्ने तपाईलाई अड्कल गर्न सजिलो भयो। अब चाहिँ के के लक्षणहरू छन्, के के लक्षणहरू हुँदाखेरि चाहिँ शुक्र मजबुत छ भनेर जान्न सकिन्छ त? शुक्र मजबुत भएका व्यक्तिमा कस्ता लक्षण देखिन्छन् त?
हैन? यो पनि सुन्न मन छ नि हैन तपाईलाई। शुक्र मजबुत हुने लक्षणहरू के के हुन् त? पहिलो कुरा त शुक्र मजबुत भएका व्यक्तिहरू आकर्षक बहुतै हुन्छन्, हेर्दा बहुतै एट्र्याक्टिभ खालका हुन्छन् कि कसैको सामु उनीहरू चाँडै अरूलाई आफूतर्फ आकर्षित गर्न सक्ने खुबीले कुटकुट भरिएका हुन्छन्, हैन? देख्दाखेरि सामान्य नै देखिएलान्, हैन? देख्दाखेरि सामान्य नै होलान्, तर उसको व्यवहार र स्वभाव चाहिँ साँच्चै अद्भुत खालको हुन्छ। शुक्र उच्च भएको व्यक्तिको उसको प्रेजेन्टेसन, हैन, उसको व्यवहार, उसको स्वभाव बहुतै अद्भुत खालको हुन्छ। शुक्र यदि तपाईको कुण्डलीमा मजबुत छ भने तपाईको आफ्नो जीवनमा नाम र यश बहुतै हासिल गर्न सक्नुहुन्छ। भनेको टाढा टाढासम्म तपाई चर्चित, जसले पनि चिन्ने खालको, हैन, तपाई कुनै न कुनै हिसाबले नाम कमाउने, यश कमाउने खालको हुनुहुन्छ। देश र दुनियाँ बीचमा तपाई पपुलर बन्न सक्नुहुन्छ यदि तपाईको कुण्डलीमा शुक्र मजबुत अवस्थामा छ भने। जसको शुक्र मजबुत छ नि त्यो व्यक्तिलाई महिलाबाट एकदम धेरै सम्मान प्राप्त हुन्छ। अर्को कुरा र सबैभन्दा ठुलो कुरा त यिनीहरूको दाम्पत्य जीवन र पारिवारिक जीवन पनि बहुतै सुखद हुन्छ। शुक्र मजबुत भएका व्यक्तिको निन्द्रा एकदम राम्रो पर्छ। अर्को कुरा गहिरो निन्द्रा हुन्छ शुक्र मजबुत भएको व्यक्तिमा। सुत्नका लागि माहिर हुन्छन्, कुरा गर्दा गर्दै निदाइहाल्ने कि ओछ्यानमा गएको 2 मिनट नहुँदै घुर्न थाल्ने। शुक्र यदि उसको मजबुत छ भने ऊ धेरै धनी नहोला, है, धनी नभए पनि उसले जीवनमा हरेक प्रकारका सुख र सुविधा सजिलै प्राप्त गर्न सक्छ, सुख सुविधा सजिलै हासिल गर्न सक्छ। शुक्र मजबुत छ भने दुई कुराले ठ्याक्कै चिन्न सकिन्छ। एक त व्यक्तिको कुरा गर्ने तरिका, प्रेजेन्टेसन एकदम राम्रो हुन्छ, हैन, उसको कुरा गर्ने तरिकाले जसलाई पनि सजिलै, हैन, आफूतर्फ आकर्षित गर्न सक्ने, हैन, उसले बोलेको कुरा सबैले बुझ्ने, हैन, उसको बोलीमा आकर्षण हुने, प्रेजेन्टेसन बहुत राम्रो एउटा। दोस्रो कुरा उसँग धेरै साधन नहोला, ऊ धेरै सम्पन्न नहोला, ऊ धनवान नहोला, तर ऊ चाहिँ जरुर सुखी रहन्छ। दुईटा कुरा चाहिँ शुक्र मजबुत हुने व्यक्तिमा 100% हुन्छ। शुक्र मजबुत भएको व्यक्ति चिन्ने तरिका यति धेरै बताएँ, अब तपाईले पनि थाहा पाइसक्नुभयो होला। यदि तपाईमा यस्ता लक्षणहरू छन् भने कस्ता लक्षण हुँदाखेरि शुक्र कमजोर भएको र कस्ता लक्षणहरू हुँदाखेरि शुक्र मजबुत भएको भन्ने कुरा त तपाईले उत्तर पाइसक्नुभयो। अब शुक्र चाहिँ कसरी मजबुत गर्ने त, कसरी बेहतर गर्ने त, जीवनमा सुख प्राप्तिका लागि कुन चाहिँ सरल उपायको माध्यमबाट शुक्र मजबुत गर्न सकिन्छ त, ताकि जीवनमा सुखको कमी नहोस्। शुक्रको मन्त्र जप्नु पर्यो एउटा कुरा, सन्ध्याकालमा, भोरकालमा पनि जप्न सकिन्छ, हैन। सन्ध्याकालमा दैनिक तपाईले शुक्रका दुईवटा मन्त्रहरू हुन्छन्, ध्यान दिनुहोला। दुईवटा मन्त्रमध्ये कुनै एउटा मन्त्र तपाईले जुन मन्त्र सजिलो लाग्छ, जस्तो एउटा छोटो मन्त्र तपाईलाई दिन्छु, ओम सुङ शुक्राय नमः, ओम सुङ शुक्राय नमः, ओम सुङ शुक्राय नमः, यो मन्त्र तपाईले जप्न सक्नुहुन्छ। अथवा अर्को मन्त्र छ एउटा, ओम द्राङ द्रिङ द्रौङ स शुक्राय नमः, ओम द्राङ द्रिङ द्रौङ स शुक्राय नमः, ओम द्राङ द्रिङ द्रौङ स शुक्राय नमः। यी दुईवटा मन्त्र, ओम सुङ शुक्राय नमः अथवा ओम द्राङ द्रिङ द्रौङ स शुक्राय नमः, यी दुईवटा मन्त्रमध्ये कुनै पनि एक मन्त्र तपाईले दैनिक 108 बार जप्ने नियमित रूपमा काम गर्नुहोस् है। डेली लाइफमा तपाईले अर्को कुरा हल्का सुगन्धको प्रयोग गर्नु पर्यो, हल्का सुगन्ध दिने इत्रको प्रयोग गर्नुहोस् डेली लाइफमा। तेज सुगन्ध भएको होइन, लाइट खालको सुगन्ध दिने इत्रको प्रयोग चाहिँ तपाईले आफ्नो डेली लाइफमा रेगुलर गर्नुहोस्। आफू सधैँ सफा सुग्घर रहने बानी गर्नुहोस्, हैन। जो मान्छे हैन जीवनमा शुक्र कमजोर छ, मान्नुस् कोही व्यक्तिको शुक्र एकदम कमजोर छ, तर ऊ सधैँ सफा सुग्घर घरमा बस्दा होस्, भित्र हुँदाखेरि होस्, बाहिर होस्, हर ठाउँमा सफा सुग्घर गरेर बस्छ, चिरिच्याट्ट आफू बसेको ठाउँलाई पनि सफा गरेर, हैन, उछारिलो गरेर सफा राखेर आफू पनि चिरिच्याट्ट परेर बस्छ नि, त्यो मान्छेको बिस्तारै शुक्र आफसे आफ मजबुत हुन थाल्छ, हैन। सफा सुग्घर रहने र सफा सुग्घर राख्ने बानी गर्नुहोस् आफ्नो जीवनमा। अनुशासित तरिकाले जीवन बिताउनुहोस्, सिस्टम बनाउनुहोस् आफ्नो जीवनमा। बिहान प्रातःकालमा स्नान अनिवार्य गर्नुहोस्। पूजापाठ गरिसकेपछि बिहान स्नान र पूजापाठ गरिसकेपछि तपाईँले एक टुक्रा मिश्री चाहिँ मुखमा हाल्ने र चुस्ने गर्नुहोस्, रेगुलर गर्नुहोस्। र जब तपाईँ खाना खानुहुन्छ नि, हैन, बिहानको दिउँसोको भोजन भनौँ, यो भोजनमा चाहिँ दहीको सेवनलाई बढाउनुहोस्, जरुर खानुहोस्।
धेरैजसो सेतो र गुलाबी रङको वस्त्रको प्रयोग गर्नुहोस्। धेरै मान्छेहरू हुन्छन् नि, मलाई सुहाउँछ भनेर कालो वस्त्रमा फोकस हुने गर्छन् हैन। सधैँ कालो वस्त्र लगाउँदाखेरि यदि तपाईँको जन्म कुण्डलीमा शुक्र कमजोर रहेछ भने त तपाईँको जीवनमा कहिले सुखानुभूति हुँदैन हैन। सेतो वस्त्रको प्रयोगलाई बढाउनुहोस्, गुलाबी रङको वस्त्रलाई बढाउनुहोस्। आफ्नो जीवनमा सेतो र गुलाबी रङको वस्त्रको प्रयोग बढाउनुहोस् हैन। लुगा लाउँदा सेतो र गुलाबी कलर सकेसम्म धेरै प्रयोग गर्ने बानी बसाल्नुहोस् हैन। यदि तपाईँले त्यस्तो नसक्ने अवस्था छ, तपाईँलाई हैन अफिसको ड्रेस, स्कुलको ड्रेस लगाउनु पर्ने परिस्थिति छ अथवा त्यस्तो सिचुएसन छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने सधैँ खल्तीमा सेतो रुमाल हैन, रुमाल फेरि सेतो राख्ने, सेतो हो र यो भन्ने जस्तो होइन, चम्किलो सफा राख्नु पर्यो। सेतो अथवा गुलाबी रङको रुमाल कहिल्यै पनि खल्तीमा नटुटोस्, यसमा तपाईँले ध्यान दिनुहोस्। यसले पनि तपाईँको शुक्र मजबुत गर्नमा बहुत ठुलो भूमिका निर्वाह गर्छ हैन। र स्त्री र बच्चाप्रतिको व्यवहार जहिले पनि राम्रो राख्नुहोस्। बच्चालाई कहिले पनि नरुवाउनुहोस्। आफ्ना बच्चालाई पनि रुवाउनु भएन, अरूका बच्चालाई रुवायो भने त अरूले बाँकी छोड्दै छोड्दैनन्, त्यो कुरा त भन्नै परेन। महिलाप्रतिको र बच्चा, बाल बच्चाप्रति जहिले पनि तपाईँको धारणा सकारात्मक र रेस्पेक्टेबल हुनु पर्यो। शुक्र मजबुत गर्नका लागि ज्योतिषीसँग सल्लाह लिएर एउटा ओप्पल अथवा जर्कन धारण गर्न पनि सक्नुहुन्छ। तर तपाईँले यो रत्न धारण गर्दाखेरि चाहिँ रत्न एउटा सक्कली हुनु पर्यो हैन। रत्न धारण गर्ने व्यक्तिले यी दुईटा कुरामा चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यत्तिकै रत्न धारण गर्न मिलेन, अन्दाजीका भरमा सुनचाँदी पसलमा गएर ल यो औँठी बनाइदिनुहोस् त, यो बनाइदिनुहोस् त भनेका भरले कहिले पनि धारण गर्न भएन एउटा कुरा हैन। र अर्को कुरा कुनै पनि रत्न सक्कली हुनु पर्यो, यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एउटा ओप्पल अथवा जर्कन कुनै एक तपाईँले धारण गर्नुहोस्, यसले पनि शुक्र उच्च राख्नमा मद्दत गर्छ, तर ज्योतिषीको सल्लाहमा मात्र है। शुक्र मजबुत गर्नका लागि शुक्र ग्रहका कारण जीवनमा सुख र वैभव प्राप्त गर्नका लागि यी कार्यहरू तपाईले गर्न सक्नुहुन्छ। अब तपाईको भाग्यमा जति छ तपाईलाई त्यो प्राप्त हुन्छ। मेरो भाग्यमा भएको मैले प्राप्त गरिहाल्छु कि भनेर हैन, गरिहाल्छु नि, मैले किन यो गर्नु पर्यो भन्ने लाग्छ भने त्यो तपाईको मर्जीको कुरा भयो। तर हैन शुक्र ग्रहले हाम्रो जीवनमा सुख ल्याउनमा बहुत ठुलो भूमिका निर्वाह गर्ने भएको कारणले हैन, फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने भाग्यमा भएकै पनि हामीलाई प्राप्त भइरहेको हुँदैन कि कुण्डली देखाउँदा तपाईँलाई त सब बहुत राम्रो छ, सबै राम्रो छ त किन भइरहेको छैन भनेर ज्योतिषीले तपाईँलाई यस्तो भनिदिए भने, अथवा कुण्डली देखाउँदा सबै राम्रो छ भन्छन् तर तपाईँको जीवनमा केही मिलिरहेको छैन भने तपाईँले के गर्नु पर्यो भन्दा माता लक्ष्मीको नियमित पूजापाठ सुरु गर्नु पर्यो। धेरै मान्छेलाई थाहा नभएको हुनसक्छ, शुक्रको मतलब नै माता लक्ष्मीको स्वरूप हो, माता लक्ष्मीको स्वरूप नै शुक्र हो। त्यसैले यदि तपाईँ आफ्नो जीवनमा शुक्र मजबुत पारेर लाभ लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले माता लक्ष्मी र श्रीहरिको पूजा गर्नुपर्छ, भगवान श्रीहरि विष्णुको पूजा गर्नुपर्छ। किनकि माता लक्ष्मीको एक्लै पूजा गर्न मिल्दैन, विष्णु भगवानलाई छुटाउन मिल्दै मिल्दैन। माता लक्ष्मी र भगवान विष्णुको संयुक्त रूपलाई पूजा गर्नुहोस्, उपासना गर्नुहोस्, मन्त्र जप गर्नुहोस्। निश्चित रूपमा तपाईँको कुण्डलीको शुक्र मजबुत हुन थाल्छ र तपाईँको जीवनमा सुख प्राप्त हुन थाल्छ, तपाईँको जीवनमा सुख वृद्धि हुन थाल्छ, तपाईँको जीवनको दरिद्रता बिस्तारै समाप्त भएर जान्छ। केही गाह्रो छ त हैन? आफ्नो दिनचर्या र जीवनशैलीमा केही बदलाव ल्याउँदा मात्रै पनि आफ्नो जीवनमा सुख अनुभूति गर्न सकिन्छ, आफ्नो जन्मकुण्डलीको शुक्र मजबुत गर्न सकिन्छ हैन। सुखको कारक, प्रमुख कारक ग्रह हो शुक्र, त्यो हुनाले यो कुरालाई सकारात्मक रूपमा लिनुहुनेछ भन्ने मलाई विश्वास छ। बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। बिदा चाहन्छु। जय होस्।